हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ र त्यसपछि हाम्रो कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। हामी च्यानलको लागि सुरुको प्रार्थना गरौँ है त। सर्वशक्तिमान जीवित जिउँदो प्रभु, तपाईँलाई धन्यवाद भन्दछु यो समय फेरि पनि दिनुभएको लागि। आज यो तेस्रो भागमा आएका छौँ। अनिखेरि आज साँच्चै नै यो च्यानलबाट तपाईँको कामहरू हुन सकोस् र तपाईँको महिमा र तपाईँको प्रशंसा, तपाईँको आराधना हुन सकेको होस्। अनि तपाईँ पवित्र आत्मा भएर हामीलाई सिकाउनु भएको होस्। अनि हामी कसरी बोल्ने अनि कसरी कुरा गर्ने, आज यो कुराहरूबाट जतिजनाले यो भिडियो हेर्नुहुनेछ युट्युब च्यानलमा, अनि साँच्चै नै तपाईँले आशिष दिनुहोस् र अनि हेर्नेहरूले सबलाई बुझ्ने आत्मा दिनुहोस् र बुझ्न सक्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछु। यहाँ आएको ट्यालेन्ट सोमा, यहाँ भएको वचनमा, यहाँ भएको बाइबल अध्ययनमा, यो सबै काममा तपाईँले सहायता गर्नुहोस्। अनि विशेष गरी यसद्वारा हेर्नेहरू जति सबैजनालाई तपाईँले आशिष दिनुहोस्, बुझ्ने हृदय दिनुहोस् अनि बुझ्नेहरूलाई बुझाउने हृदय दिनुहोस्। अनि जतिले भाग 2लाई हेर्नुभएको छ उहाँहरूले हेर्नुभएकोमा तपाईँलाई धन्यवाद भन्दछु। अनि उहाँहरूले फेरि पनि हेर्नको लागि तपाईँले त्यो हृदय दिनुहोस्। यो तेस्रो भागलाई पनि उहाँहरू हेर्न सक्नुभएको होस् र हेरेर बुझ्न सक्नुभएको होस् र बुझेकोहरूले बुझाउन सक्नुभएको होस्। अरूलाई धन्यवाद भन्दै यो छोटो अनि मिठो बिन्ती प्रार्थना पिता अनि पुत्र पवित्र आत्माको नाममा माग्दछु, आमेन। ख्रीष्ट येशूको नाउँमा जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म तपाईँहरूको सामु यो तेस्रो भिडियो लिएर आएको छु। अनि जुन तपाईँहरूले दोस्रो भिडियो हेरेर आशिषित हुनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब यो पछि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। अनि यहाँनिर ट्यालेन्ट सो सावित्री श्रेष्ठले बनाउनु भएको गीत हो। तपाईँहरूले हेर्नुहोला कस्तो छ है।
सबैले भन्छन् ईश्वर एउटै छन्, तर किन मानिस हरेक कुरा बुझ्छन्? सबैले।
सालोम चर्चमा सँगै केही समयमा हामी सेवा सङ्गतिमा जाने गर्थ्यौँ। अनिखेरि शेखर श्रेष्ठ चाहिँ उहाँको छोरा, ऊ चाहिँ मेरो साथी हो। अनि आन्टीले खुबै धेरै माया गर्नुहुन्छ अनि मलाई पनि आफ्नै छोरालाई जस्तै गरी माया गर्नुहुन्छ। अनिखेरि स्वर मिठो छ आन्टीको, हामी धेरैचोटि उहाँको त्यो स्वर सुनेको थियौँ, गाएको छु भन्ने कुराहरू धेरै पहिला सेयर गरेको थिएँ। अनि आज यो च्यानलमा मैले सेयर गरेको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको लागि यो भिडियो पनि केही समयदेखि अनि एकदम मेहनतको साथ अनि गरेको छु अनि परमेश्वरको महिमाको लागि कामको लागि गरेको छु अनि अझै पनि सिक्दैछु। अनि हजुरहरूको कमेन्टको आशा राखेको छु, कस्तो बनाउनुपर्छ, के बनाउनुपर्छ होइन, अनि के विषयवस्तु राख्दा राम्रो हुन्छ। तपाईँहरूको पनि त्यस्तै कथा कविता अनिखेरि वचन छ भने भन्नुहोला। तपाईँहरूलाई एउटा कुरा भन्न मन लागेको छ, के भन्दा एउटा हामीले जीवनमा भोगिरहेको कुरा चाहिँ कस्तो भन्दाखेरि हामीलाई गरिरहेको हुन्छौँ तर थाहा हुँदैन है। हामीले कति कुराहरू बोलिरहेको हुन्छौँ तर हामीले त्यो लाइफमा त्यसलाई प्रयोग गरिरहेका हुन्छौँ तर त्यो कुराहरू हामीले थाहा पाउँदैनौँ, अननोनमा गरिरहेका हुन्छौँ है। अनि त्यसले गर्दाखेरि त्यो कुरा म तपाईँलाई सेयर गर्नेछु कि त्यो कुरा के भन्दाखेरि अब मान्छेहरूले एउटा कुरा भन्छ कि सबै कुरा म जान्नेछु, म बुझ्नेछु भनेर भन्छ। अनिखेरि त्यसपछि तर ती कुराहरू चाहिँ उसलाई चाहिँ केही थाहा हुँदैन है। अनि त्यसपछि बाइबलले भन्दछ एउटा नबोल्ने मान्छेसँग चाहिँ, धेरै कुराहरू नगर्ने मान्छेसँग चाहिँ बोल्नलाई चाहिँ गाह्रो हुन्छ, त्यो कुराहरू बुझ्नु होला। अनिखेरि जो बोल्दैन चुपचाप बस्छ अनि तिनीहरूसँग पुरै कुरा खोल्न गाह्रो हुन्छ अनि उसको मनको कुरा बुझिँदैन। तर धेरै बोल्ने मान्छेसँग चाहिँ अनि फेरि मान्छेहरू मन पराउँदैन, अनिखेरि थोरै बोल्ने मान्छेसँग चाहिँ मान्छेहरू डराउँछन् है। उत्पत्ति 2 अध्याय 1। यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनी सिद्धिए। 2। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। 3। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। अदनको बगैँचामा आदम र हव्वा। 4। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन। 5। भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। 6। तर पृथ्वीबाट खोलाहरू निस्की उठेर समस्त भूमिलाई भिजाउने गर्थे। 7। तर परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। 8। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनुभएको मानिसलाई त्यहीँ राख्नुभयो। 9। अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। 10। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यहाँबाट छुटेर त्यो चार शाखा भएको थियो। 11। पहिलो नदीको नाउँ पिसोन हो। यो त्यही नदी हो जुन हवीलको समस्त मुलुकमा बहन्छ, जहाँ सुन पाइन्छ। 12। त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र अनिक्सहरू छन्। 13। दोस्रो नदीको नाउँ गिहोन हो। कुशको समस्त देशमा बहने नदी यही हो। 14। तेस्रो नदीको नाउँ टाइग्रिस हो। यो त्यही नदी हो जो अश्शूरको पूर्वतिर बहन्छ र चौथो नदीको नाउँ युफ्रेटिस हो। 15। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। 16। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ। 17। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस्। 18। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। 19। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। 20। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वनपशुहरूको नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। 21। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेला तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। 22। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। 23। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो। तिनीलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। 24। यसै कारण मानिसले आफ्नो आमाबुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। 25। मानिस र तिनकी पत्नी दुवै नाङ्गै थिए र लजाउँदैन थिए। अनि यसमा चाहिँ अब हाम्रो पवित्र आन्टीले, पास्टर पवित्र आन्टीले चाहिँ वचन सेयर गर्नुभएको छ, त्यो पनि हामी हेरौँ है त। हामी यो कार्यक्रममा यहाँ म चाहिँ आन्टीको घरमा आएको छु अनि उहाँले चाहिँ आज हामीलाई बाइबलबाट सेयर गर्दै हुनुहुन्छ। अनि उहाँले हामीलाई हामी मानिस जाति कसरी बन्यौँ भन्ने कुरामा व्याख्या गरेर हामीलाई सुनाउनुको त्यो बाइबल अध्ययन पनि हेर्नुभयो होला। अनि त्यसैमा आधारित भएर उहाँले हामीलाई केही कुरा सिकाउनुहुन्छ। अबको भिडियो चाहिँ उहाँपट्टि।
हालेलुया, जय मसीह। सबैजनालाई म जय मसीह भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ हाम्रो जोसेफ थापा मेरो छोरालाई म धन्यवाद दिन चाहन्छु। म यो उहाँले मौका दिनुभएको लागि, यो अपर्च्युनिटीको लागि म विशेष गरी परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र बाबुले मलाई अपर्च्युनिटी दिनुभएको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ म पवित्र सुनवार तपाईँहरूको माझ फेरि पनि आएको छु। अनि म छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने परमेश्वर हामी जे गर्छौँ तपाईँकै निम्ति, तपाईँकै कारण, तपाईँ परमेश्वरकै नाउँ उच्च पार्दछौँ परमेश्वर, किनभने हामी तपाईँबाट नै बनेका हौँ। त्यसकारणले तपाईँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारण आज प्रभु तपाईँको स्वरूप हौँ। त्यसकारणले तपाईँलाई धन्यवाद दिन, तपाईँसँग रहनको निम्ति नै तपाईँले मानिसलाई बनाउनु भएको हो। त्यसकारणले यो मौका र अवसर दिनुभयो पवित्र आत्मा, जसले प्रभु यो भिडियोलाई हेर्नुहुँदछ प्रत्येकलाई तपाईँको आशिष, तपाईँको त्यो साँच्चै नै स्वर्गीय तपाईँको प्रस्पेरिटी, उहाँहरूलाई समृद्धि प्रभु तपाईँले दिनुभएको होस्। तपाईँको आशिषले भरपुर गर्नुहोस् पवित्र आत्मा। तपाईँ परमेश्वरलाई धन्यवाद। हाम्रा सम्पूर्ण हाम्रो प्राण आत्मा शरीर जीवन म तपाईँमा दिँदै माग्छु यीशु प्रभुको नाममा, आमेन। सबैजनालाई जय मसीह। म यो छोराले मलाई यो सृष्टिको बारेमा, मानिस बनाउनु भए, मानिस कसरी बन्यो भन्ने बारेमा चाहिँ म छोटो एक्सप्लेन गर्न चाहन्छु। यसमा चाहिँ मानिसलाई चाहिँ कसरी बनाइयो भनेर चाहिँ मान्छेले भन्दछन्। हामी चाहिँ ढेँडो बाँदरहरूबाट मानिस बनेको हो भनेर चाहिँ भन्छन्, भन्थे उहिले ठुलो मान्छेहरूले पनि। अझै पनि कति त्यस्तो कुराहरू छ, ढेँडो बाँदरबाट चाहिँ बनेको मान्छे, उनीहरूको स्वरूप हेरेर मानिस चाहिँ यसरी बनेको हो भन्ने कुरा गर्दछन्।
तर बाइबलले हामीलाई त्यसरी भन्दैन। बाइबलले चाहिँ हामीलाई भन्दछ, उत्पत्ति 1:27 भनेको छ, यसै कारण परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी गरेर है। तर बाइबलले हामीलाई यसरी सिकाउँछ कि हामी चाहिँ परमेश्वरको प्रतिरूपहरू हौँ है। कुनै ढेँडो बादरबाट हामी आएका होइनौँ, हामी चाहिँ परमेश्वरको प्रतिरूप, परमेश्वरको रूपमा उहाँले आफ्नो रूपमा चाहिँ हामीलाई सृष्टि गर्नुभयो। त्यसकारणले हामी चाहिँ परमेश्वरको प्रतिरूपहरू हौँ। हामी ढेँडो बादरबाट आएका होइनौँ। परमेश्वरले चाहिँ आदमलाई पहिलो मानिस, आदम भन्नु नै त्यो चाहिँ सृष्टिको पहिलो मानिस हो। त्यसकारणले आदम नाम हो, हैन? आदम नाम भन्नु नै पहिलो मानिस। अनि त्यसकारणले परमेश्वरले चाहिँ आफ्नै प्रतिरूपमा मानिसलाई सृजनुभयो र उहाँको आफ्नै सास दिएर हामीलाई जीवित पार्नु भएको। हाम्रो प्राण अनि हाम्रो आत्मा शरीर नै चाहिँ के हो त? परमेश्वरले उहाँको प्रतिरूप दिएर हामीलाई बनाउनु भएको। अनि पहिलो पृथ्वी चाहिँ के थियो त? शून्य थियो, आकार बिनाको थियो। जब परमेश्वरले सृष्टि गर्नुभयो है, अनि त्यहाँपछि चाहिँ सबै कुराहरू बनाउनु भयो। मैले पहिला चाहिँ मानिसको बारेमा मैले एक्सप्लेन गरेँ, तर सृष्टिको वर्णन गर्नु पर्दाखेरि चाहिँ पृथ्वी चाहिँ के थियो त? शून्य थियो, आकार बिनाको थियो है, केही न केही बिनाको थियो। तर परमेश्वरले सबै कुराहरू जब उहाँको मुखले बोल्नुभयो तब सबै कुराहरू बने। अनि पानीहरूलाई आफ्नो ठाउँमा राख्नुभयो। अनि त्यहाँपछि मानिसको निम्ति के गर्नुभयो त? उमार्नुभयो, अन्नहरू भए। अनि त्यहाँपछि चाहिँ उहाँले अदनको बगैँचा बनाएर मानिसलाई त्यहाँ राख्नुभयो। हामी मानिस चाहिँ परमेश्वरको प्रतिरूपहरू हौँ। हामी धेरै किमती बहुमूल्यका मानिसहरू हौँ हामी चाहिँ। अनि त्यसकारणले हामी कम्तीको मानिसहरू हौँ, हामी ढेँडो बादरबाट आएको मानिस होइनौँ, तर हामी चाहिँ परमेश्वरको प्रतिरूप हौँ। अनि त्यसकारणले परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न। उहाँले आफ्नो छोरी छोरा भनेर चाहिँ हामीलाई परमेश्वरले जहिले पनि हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम हौँ उहाँ, हामी चाहिँ उहाँका प्रतिरूपहरू हौँ। उहाँले चाहिँ हामीलाई असल बनाएर हामीलाई हरेक शरीरका अङ्गहरू परमेश्वरले हामीलाई बनाउनु भयो। अनि हाम्रो अङ्गहरू चाहिँ साना छन् तर ठुलो कामहरू गर्छन्। नाक हाम्रो आँखाले दुनियाँ देख्छ हाम्रो है। परमेश्वरले यस्तो अङ्ग हामीलाई दिनुभयो। उहाँको प्रतिरूपमा हामी बहुमूल्य छौँ, किम्मती छौँ अनि परमेश्वरको हामी प्रतिरूपहरू हौँ। अनि त्यसकारणले हामी चाहिँ परमेश्वरको प्रतिरूपहरू हौँ। त्यसकारणले हामी चाहिँ ढेँडो बादरबाट आएका होइनौँ। त्यसकारणले हामी चाहिँ मानिस कहाँबाट रहेछौँ भन्ने कुरा चाहिँ यहाँनिर उत्पत्तिको 1:27ले हामीलाई प्रष्ट रूपमा बताउँछ। हामी चाहिँ परमेश्वरको प्रतिरूपहरू हौँ। अनि यहाँ 28मा भनेको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रका माछा, आकाशका पक्षीहरू, पृथ्वीका सबै जीवित प्राणीहरूलाई चाहिँ अधिकार गर है। परमेश्वरले चाहिँ हामीलाई चाहिँ वृद्धि हुँदै जानलाई परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुभयो। हामी परमेश्वरको आशिषहरू हौँ। हामी पहिलो त परमेश्वरको प्रतिरूप हौँ, अनि त्यहाँपछि हामी परमेश्वरको आशिष हौँ। मानिसलाई सृजना गरेर परमेश्वरले आफ्नो प्रतिरूपमा सृष्टि गरेर हामीलाई चाहिँ आशिष दिनुभएको छ। फुल्दै वृद्धि हुँदै पृथ्वी भरेर जाऊ। अनि सबै उहाँले चाहिँ के गर्नुभयो? माछा, पक्षी, हरेक पृथ्वीमा जीवित प्राणीहरूलाई बनाएर मानिसलाई अधिकार गर्न परमेश्वरले हामीलाई दिनुभएको छ। उनीहरूले चाहिँ हेर्दाखेरि फेरि पृथ्वी उत्पत्ति 2:1 यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै बनाई सिद्धाउनु भयो। अब मैले छोटो एक्सप्लेन गर्दाखेरि तपाईँले अब सबै कुराहरू बुझ्नुहुन्छ। म विश्वास गर्छु सबैजनालाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। हामी चाहिँ परमेश्वरको प्रतिरूपहरू हौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको हो। अनि त्यस कारणले चाहिँ हामी चाहिँ आशिषको कुरा हामी बोल्यौँ भने हामी प्रत्येक परमेश्वरको जनलाई चाहिँ आशिष नै पुग्छ। म विश्वास गर्दछु हजुरहरूले पनि यो सुनेर त पक्का तपाईँहरू पनि विश्वास गर्नुहुनेछ। अनि परमेश्वरले सातौँ दिनमा चाहिँ सबै छैटौँ दिनमा चाहिँ परमेश्वरले सबै सृजना गर्नुभयो। अनि सातौँ दिनमा परमेश्वर आफै पनि विश्राम लिनुभएको छ। अनि हामीले सातौँ दिनमा हामी छैटौँ दिन सबै हामी काम गर्छौँ। अनि सातौँ दिनमा हामी हरेक देशको एउटा बार छ है, हामीहरूले छुट्टी पाउने त्यो दिन चाहिँ हामी एक दिन चाहिँ परमेश्वरलाई हामी दिन आवश्यकता छ है। किन परमेश्वर पनि छैटौँ दिनमा सबै 1 देखि 6 दिनसम्म परमेश्वरले सृजनु भयो है, जीवित प्राणीहरू सृजनु भयो, अन्न अनि त्यहाँबाट सबै संसारहरू रचेर उहाँले सबै अन्न बाली चाहिँ त परमेश्वरले उमार्नु भयो, हरेक फ्रुट फलफुलहरू उमार्नु भयो, सबै घाँसहरूलाई उमार्नु भयो अनि मानिसलाई चाहिँ खाने त्यसबाट पनि दिनुभयो। अनि मानिस पहिला सबै कुराहरू बनाएर मानिस बनाउनु भयो, किनभने मानिसको निम्ति खानाको निम्ति मानिसले चाहिँ सबै प्राणीहरूलाई नाम दियो। सबै तिनले चाहिँ के गरे त सबै आफ्नो बहसमा पार्दै जानलाई चाहिँ परमेश्वरले गर्नुभएको हो। त्यसकारण आकाश र पृथ्वीको सबैको वृत्तान्त चाहिँ यही हो भनेको छ। किनभने विश्राम दिन हाम्रो अहिले मैले पढेको थिएँ 3मा विश्राम दिन हामी चाहिँ परमेश्वर पनि सातौँ दिनमा विश्राम गर्नुभएको छ। अनि हामी क्रिस्चियन, हामी सबै इसाई हामीहरू चाहिँ के गर्छौँ त सातौँ दिन हामी छैटौँ दिन सबै काम गरेर परमेश्वरले जस्तै विश्राम लिनुभएको दिन जस्तै गरेर हामी पनि हप्तामा एक बार हामी मण्डली जाँदछौँ। हामी खुसी भएर जाँदछौँ। हामीलाई स्वरूपमा, उहाँको स्वरूपमा बनाएका मानिसहरू चाहिँ के गर्छौँ त परमेश्वरलाई महिमा गर्नको निम्ति हामी मण्डली जाँदछौँ है। अनि परमेश्वरलाई पुज्न, परमेश्वरलाई महिमा गर्न, परमेश्वरलाई पुकारा गर्न हामी चाहिँ खुसी साथ परमेश्वरको महिमा गर्नुपर्दछ, ताकि परमेश्वरले हामीलाई त्यसै गर्नको निम्ति नै सृजना भएको हो। उहाँसँग भएर, उहाँसँग रहेर सङ्गति गर्नको निम्ति नै परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाएको हो। त्यस कारणले हामी चाहिँ उहाँको सङ्गति गर्न, उहाँसँग भएर जोडिन हामीलाई आवश्यकता छ, किनभने हामी उहाँका हौँ। उहाँले चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न परमेश्वरले है। उहाँले चाहिँ उहाँ साथमा भएको चाहनुहुन्छ। परमेश्वरको महिमा त्यसरी नै हामीले गर्ने हो। उहाँको इच्छा यही थियो, मानिसलाई किन बनाउन आफ्नो प्रतिरूपमा, परमेश्वर सँगसँगै हुनको निम्ति परमेश्वरले हामीलाई सृजना भएको थियो। अनि मानिसले आज्ञा भङ्ग गर्यो, जो नखानु नछुनु भनेको फल जो मानिसले त्यो खाएर आज्ञा भङ्ग गरेको छ। जस्तै उत्पत्ति 2 भनिएको छ, त्यहाँ चाहिँ बगैँचामा, अदनको बगैँचामा आदमलाई राखिएको थियो, आदम र हव्वालाई। अनि जो त्यो फ्रुट फल चाहिँ नखानु भनेर भनेको फल चाहिँ मानिसले खायो। हामी मानिस अनाज्ञाकारिताको कारण चाहिँ हामीहरू परमेश्वरबाट टाढा भएका कुरा पनि हामी देख्छौँ बाइबलबाट। अनि त्यस कारणले नै ख्रिस्ट आउनु पर्यो है। अनि हामी चाहिँ किनभने परमेश्वरले नगर्नु भनेको कुराहरू चाहिँ हामीले मानिसले गरिपठायो है। अनि त्यस कारणले हामी चाहिँ परमेश्वरको हौँ, परमेश्वरले नै हामीलाई सृजनु भएको हो। त्यस कारणले हामी चाहिँ परमेश्वरको महिमा गर्न हामीलाई पहिलो कुरो है। परमेश्वरले नै हामीलाई के भन्नुभएको छ, यो एउटा परमेश्वरको यो वचन, परमेश्वरको यो आशीर्वाद र हामी प्रत्येकमाथि रहेको छ है। अनि त्यस कारणले उहाँले हामीलाई प्रेम गर्नुभएको कारण नै उहाँको पुत्र ख्रीष्ट येशू पनि हामीलाई दिनुभयो। अनि जो मानिसले अनाज्ञाकारी गरेको पापमा फस्यो, परमेश्वरले भनेको कुरा नमानेको कारण, हैन, आज्ञा भङ्ग गरेको कारण चाहिँ ऊ पापी भएको। अनि ऊ पापी भएको कारण नै मानिस पापमा जन्मेको। जब हाम्रो सृष्टिमा नै आदम र हव्वाले परमेश्वरको आज्ञा भङ्ग गरेको कारण नै हामी पापमा जन्मेको भएको हुनाले ख्रीष्ट येशू आफ्नो एकलौता पुत्र हामीलाई दिनुभयो। अनि उहाँको रगतद्वारा मात्रै संसारमा सबैको पाप क्षमा भएको हुने भएको कारण नै ख्रीष्ट येशू हाम्रो निम्ति आउनुभयो। अनि परमेश्वरले उहाँको पुत्र ख्रीष्ट येशूलाई किन पठाउनु भयो त? किन हामी चाहिँ उहाँको सृष्टिहरू हौँ, उहाँको स्वरूप भएको कारण परमेश्वरले मानिसले पाप गरे तापनि परमेश्वरले नाश भएर जानु दिनु भएन। उहाँले संसारलाई प्रेम गर्नुभयो, प्रत्येकलाई परमेश्वरले प्रेम गर्नुभयो, प्रत्येकलाई नाश नहोस्, जो तिनीहरूले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 भन्दछ है, मानिस पापी भए तापनि ख्रीष्ट येशू हाम्रो निम्ति रगत बगाएर आज हामी परमेश्वरका भएका छौँ। हामी परमेश्वरको प्रेम हौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, बढ्दै फुल्दै वृद्धि भएर जाऊ है, किनभने उहाँको स्वरूप हौँ एक। अनि उहाँले हामीलाई आशिष दिनुभयो, अनि हामी चाहिँ वृद्धि हुँदै परमेश्वरमा जानु है। परमेश्वरले सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। यो वचन सुनेर सबैजना तपाईँहरू आशिषमय बन्नुभएको होस्। सबैजनालाई धन्यवाद। फेरि पनि हामी समयमा फेरि पनि तपाईँको समक्ष फेरि पनि आउने हामी आशा गर्दछौँ। अनि धन्यवाद मेरो जोसेफ थापालाई म धेरै धेरै धन्यवाद भन्छु यो अपर्च्युनिटी दिनुभएको लागि। गड ब्लेस you छोरा, गड ब्लेस you.
सबै कुरामा परमेश्वरको महिमा भएको होस् है। अनिखेरि सिक्दैछु भिडियो बनाउनलाई, अनिखेरि पहिलोभन्दा दोस्रो अलिकति राम्रो गर्ने कोसिस गरेँ र दोस्रोभन्दा यो अझै राम्रो गर्ने कोसिस गरेको छु। अनि तपाईँहरूको कमेन्ट पर्खाइमा छु, अनि सब्सक्राइबको पर्खाइमा छु। अनि तपाईँहरूले त्यो भिडियोमा देख्न सक्नुहुन्छ कि मेरो वाट्सएप नम्बर, त्यसमा पनि तपाईँले आफ्नो कथा कविता हैन, गजलहरू सुसमाचार सम्बन्धी हुनुपऱ्यो। स्पेसल्ली हामीले यो सुसमाचारको लागि बनाएको हो। अनिखेरि तपाईँले चाहिँ सुसमाचारलाई फोकस गरेर कुनै बनाउनु भएको छ भने मलाई त्यो नम्बरमा दिन सक्नुहुन्छ है। हुन्छ, फेरि पनि तपाईँहरूले यो भिडियोहरू हेरेर कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूलाई धन्यवाद छ मेरो लागि। स्पेसली यो दोस्रो भिडियोमा तपाईँहरू 124 भन्दा बेसी व्यक्तिले हेर्नुभएको रहेछ, विशेष गरी धन्यवाद भन्न चाहन्छु। अनिखेरि सब्सक्राइब पनि गर्नुहोला अनि आफ्नो साथीभाइलाई यो लिङ्क पनि पठाउनुहोला यसको, ताकि सेयर पनि गर्नुहोला, अनि ताकि तपाईँ पनि मसँगै सुसमाचार सुनाउनको लागि एउटा माध्यम बन्न सकोस् भनेर है। सबैजनालाई फेरि पनि जय मसीह।